लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शक वृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 4 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 18 गते अनि तिब्बती महिनाको चाहिँ छे चुप्सी अर्थात् 14 गते पर्न गएको रहेछ। र अब भोलिको योग फलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब यो अग्नि र जलको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू गर्न भएन, विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि यसै योगमा गाडीतिर हिँड्नु हुँदाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब यो मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यसै योगलाई चाहिँ एकदमै दूषित कार्यमा चाहिँ प्रयोग गरिन्छ, जस्तै शत्रुहरू नाश गर्नु, विषहरू पिलाउनु, श्रापहरू हाल्नु, वाहनहरू फर्काउन जस्ता अब एकदमै दूषित कार्यहरूमा चाहिँ यस योगलाई चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ माघ पर्न गएको रहेछ। अब यो माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा चाहिँ लडाइँ झगडाहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू लड्न हुँदैन। र अब यो माघ नमगो पनि महिनामा 3-3वटा पर्ने गर्दछ। अनि अब यो 3-3वटा चाहिँ कुन कुन गतेमा पर्छ त भन्दाखेरि चाहिँ अब तिब्बती महिनाको भोलि 14 गते अनि जस्तै 4 गते र 14 गते अनि 24 गते यी तीनवटामा चाहिँ माघ नमगो पर्ने गर्दछ। र यसलाई अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, तेलो अनि छालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। अनि यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब यो लासा सोक्सा सेसालाई चाहिँ अर्को चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा पौना पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौना पातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौना पातहरू जानु परेमा यी उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेचुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ।
समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, अनि रात्रिमा 9 बजेको राम्रो छ, अनि बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। अनि अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै मेरो हिजोको यो अस्तिको भिडियोमा एकजना वङमु के थियो नाम है, उहाँले कमेन्ट गर्नुभएको थियो र उहाँको डेट अफ बर्थहरू पनि भन्नुभएको थियो है। मैले त्यो उहाँको कमेन्ट पनि राम्रोसँगले बुझिनँ है, र उहाँलाई फेरि पनि कमेन्ट अनि स्पष्टसँगले राम्रोसँगले क्लियरिटी गरेर अनि फेरि पनि कमेन्ट गर्नुहोस् होला, म हजुरको उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब अर्को एकजनाले पनि कमेन्ट गर्नुभएको छ है, अब यो लुको पूजा गर्ने अनि साङ सर्केमहरू गर्ने नेपालीमा भनिदिनुहोस् न भनेर, त्यसको पनि म हजुरहरूलाई एक दिन हाल्नेछु। तर अहिले नै म एकदमै धेरै नै बिजी छु है, अनि त्यसलाई टाइम पनि धेरै लाग्छ, त्यसले गर्दाखेरि अब अहिले अपर्झट मैले त्यो गर्न सकेको छुइनँ र है, त्यसमा म हजुरको निम्ति त्यो पनि उपलब्ध गराउने छु भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सुक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजेछे।